हेलो।
ल, हामी चाहिँ यहाँ होइन मेस्सी र रोनाल्डोको फ्यानहरू छौँ होइन। मेस्सीको फ्यान को अरे? हात उठाउ त। रोनाल्डोको? अरू मेस्सी र रोनाल्डो बाहेक मनपर्ने कोही छन् अरू फ्यानमा सबैभन्दा बढी?
एम्बापे।
एम्बापे, ओके, ठिक छ। म पहिला रोनाल्डोको फ्यानलाई सोध्छु है। तिमीलाई रोनाल्डो चाहिँ किन मन पर्यो?
म रोनाल्डोको हुन त मलाई मेस्सी र रोनाल्डो दुइटै मनपर्छ।
यहाँ आउन।
रोनाल्डोको लाइफ स्टाइलले गर्दा म रोनाल्डोले कति मिहिनेत गरेको छ, आफ्नो जिन्दगीमा के के गरेको छ, त्यही भएर मलाई रोनाल्डो मन परेको।
वा, मेस्सी पनि मनपर्छ?
मेस्सी पनि मनपर्छ, उसको पनि लाइफ स्टाइल त्यस्तै थियो।
ठिक छ। तिमीलाई रोनाल्डो नै मन पर्नुको कारण चाहिँ उसको लाइफस्टाइल हो?
उसको लाइफ स्टाइल चाहिँ मेस्सीभन्दा हल्का दुःख थियो, तर मेस्सीको पनि दुःखी थियो लाइफ स्टाइल।
ल।
उसले पनि कस्तो कस्तो जिन्दगीमा देखेको थियो, अनि रोनाल्डोले पनि त्योभन्दा बढी अनुभव गरे।
अनि मेस्सीको फ्यान को अरे? मेस्सी चाहिँ किन मनपर्छ? ल भन न ल, मेस्सी किन मनपर्छ?
मेस्सी चाहिँ त्यो गेमभरि के फुटबल त किपर बनेर बस्छ, अनि त्यसले छुट्टा हान्न दिँदैन, त्यही भएर मलाई मेस्सी मनपर्छ।
बा, त्यस्तो हो? अनि रोनाल्डो चाहिँ किन मन नपरेको?
छुट्टा। अरू त्यो पनि मनपर्छ।
ए, रोनाल्डो मनपर्ने हो? मेस्सीले चाहिँ बल पायो भने दिँदैन? ला।
त्यस्तो चुम्बा अर्को। यसरी बलहरू फ्याँकिदिने चित्रहरू।
ला। अनि तिमीले त बल लिएर बसेछौ, को हो किपर चाहिँ को हो यहाँ? कोही सब फरवर्ड हो? ल ठिक छ। ल अब चाहिँ गोट चाहिँ को हो त, गोट फुटबलको?
रोनाल्डो।
रोनाल्डो। एम्बापे।
एम्बापे। अनि तिमी?
मेसी।
मेस्सी। भनेपछि तिनवटा गोट तिनतिर हो। ल,
वा वा।
Bye bye.